सम्पूर्ण नगरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, साथै नगरभन्दा बाहिर रहनुहुने, यो भाषा बुझ्नुहुने सबैजनालाई मैले आज के कुरा राख्न चाहेँ भन्दाखेरि धरानमा खानेपानीको समस्या छ, थियो होइन। अहिले पनि अब सुक्खायाममा पछि चैत वैशाखमा समस्या के हुन्छ नै, त्यसका लागि मैले थुप्रै प्रयास गरिरहेको छु, तपाईहरुलाई थाहा छँदैछ। तर अब यो पार्टीको सरकारहरूले होइन, अब नेपाल सरकार भए त मलाई सहयोग गर्थ्यो, पार्टीको सरकारहरूले चाहिँ सहयोग गरेन। मैले 2 वर्ष प्लसमा चाहिँ नि अब खानेपानी मन्त्रालय धाइराखेकै छु, केही छैन, धाउने नै छु। खानेपानी मन्त्रालयले पटक पटक मन्त्रीहरू आए र ती मन्त्रीहरू सबैले होइन ढाँटे, आश्वासन दिए, कतिले यति लगाइदिए भने, कतिले यस्तो भने। अब अहिले पनि हुनुहुन्छ होइन, मन्त्री हुनुहुन्छ, उहाँलाई पनि मैले भनिरहेको छु हुन्छ यता त्यता थुप्रैजनालाई भनियो। तर पार्टीको सरकार भएको कारणले चाहिँ नि अब धराने जनता नेपाली जनतै हुन् होइन। अब हर्क साम्पाङलाई मन पराउँदैन, ठिक छ, त्यो नो प्रब्लम, त्यो राजनीतिक कुरा होला। तर धराने जनता पनि नेपाली जनतै हुन् नि त। तर नेपाली जनताको खानेपानीको लागि हो मैले यत्रो महाभारत चलाइरहेको छु होइन, विश्व रेकर्डै रह्यो, कोकाबाट पानी ल्याइयो, तपाईँको अर्को पनि ल्याउँदैछु, यहाँनिर भएका भएभरका खोलाखोलीहरू जोडिसकेँ, अन्यत्र पनि मैले ट्राई गरिरहेको छु, सबै कुरा गरिरहेको छु। तर नेपाल सरकारले एकै रुपियाँ पनि पैसा पनि दिएको छैन होइन। नेपाल सरकार भन्दा चाहिँ पार्टी सरकारले, नेपाल सरकारले भए त दिन्थ्यो होला, पार्टी सरकारले अब घरि माओवादी आयो, घरि कङ्ग्रेस आयो, घरि चाहिँ नि एमाले आए होइन, घरि के अरे यो के भन्छ अरे समाजवादी अरे जसपा अरे, दसथरी पार्टीको चाहिँ नि मन्त्रीहरू थुप्रै त्यहाँ चाहिँ नि देख्छु म है। र म जस्तो एउटा चाहिँ नि अब कर्ममा विश्वास गर्ने मान्छेले चाहिँ मैले के आशा गर्छु भने कर्म गरौँ भन्छु होइन, जस्तै भए पनि जे भए पनि काम गरौँ भन्छु। अब तर उहाँहरूले चाहिँ कस्तो भने अब हर्क साम्पाङ स्वतन्त्र हो, अब यो स्वतन्त्रलाई हामीले सघायौँ भने भोलि अब यो मान्छे सफल हुन्छ होइन, यो मान्छेलाई सफल किन बनाउने, बरु नगरौँ, उसले गर्दै गरेको कुरा पनि बरु रोकिदिउँ, भाँजो हालिदिउँ होइन टाइपको, विरोध गरिदिउँ, मुद्दा हालिदिउँ है, यसलाई विभिन्न खालको किसिमले चाहिँ नि फसाउने र खसाउने षड्यन्त्र गरौँ भन्ने किसिमले चाहिँ नि अब आइराख्नु भएको छ। र धेरै कुराहरू यहाँहरूले बुझिराख्नै भएको छ। अब यो सबै कुरा सबैले बुझ्ने कुरा हो। र यो चाहिँ अब पार्टी सरकारले अहिले अब एमाले कङ्ग्रेसको छ, घरि माओवादी कङ्ग्रेसको हुन्छ, घरि माओवादी एमालेको हुन्छ, घरि त्यो अब त्यो बिचमा छ त्यहाँ होइन, रासपा सासपा पनि त्यहाँनिर अब तपाईँको चाहिँ नि संलग्न भएकै हो। र यी सम्पूर्णले चाहिँ के हेर्दो रहेछ भन्दाखेरि आफ्नो पार्टीको कुरा होइन, हर्क साम्पाङ मेरो पार्टीको होइन, उसलाई किन सघाउने होइन भन्ने कुरा चाहिँ रहेछ। तर हर्क साम्पाङ त्यो देशको हो नि होइन, नेपाली जनताको हो, यो देशको हो, नेपाली जनता सार्वभौम नेपाली जनताले जिताएको मान्छे हो होइन भन्ने कुरा चाहिँ अब तपाईँको चाहिँ लागू नहुने रहेछ। त्यो खालको कुरा चाहिँ अब उहाँहरूले बुझ्नु पनि हुन्न होला, मन पनि पराउनु हुन्न होला। र यस्तो स्थिति छ। त्यसो भएको कारणले अब यो पार्टी सरकारलाई अब बिस्तारै बिस्तारै होइन नेपाली जनताले बुझ्नुपर्छ। र अब देशमा लोकतन्त्र आएको छैन, अब त यो त दलतन्त्र हो होइन, दलले भनेको कुरा भइहाल्ने, पब्लिकले भनेको कुरा नहुने खालको कुरा छ। र यो दलतन्त्रलाई बिस्तारै बिस्तारै अब साइड लगाएर वास्तविक लोकतन्त्रको उदय गराउनुपर्छ। र त्यसका लागि पनि म सबै समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई विनम्रताका साथ, हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु। अब मेरो कुरा अब धेरैले बुझ्दैनन्, सुरुमा बुझ्दैनन्, पछि बिस्तारै थाहा हुँदै जान्छ होइन, बिस्तारै बिस्तारै थाहा हुँदै जान्छ। सुरुमा अड लाग्छ है। हामी नेपाली समाज सत्यवादी पनि बन्नुपर्छ, सत्य कुरा गर्ने, सत्य कुरा बोल्ने है, निष्पक्ष पनि बन्नुपर्छ, हामी निष्पक्ष बन्नु पर्यो होइन।
यो पार्टी, जाति, धर्म, यो त्यो गरेर चाहिँ हामी पक्षपाती बन्छौँ। त्यसले गर्दाखेरि चाहिँ होइन, अब फ्याक्ट कुरालाई हामीले ढाकछोप गर्ने अनि नहुने कुरालाई चाहिँ बाहिर निकाल्ने भन्ने खालको कुरा हामी गरिराखेपछि नेपाली समाजको अहिलेसम्म किन हाम्रो यो देश चाहिँ समुन्नत बन्न सकेन, सुशासित बन्न सकेन? यहाँ भ्रष्टाचार हुन्छ, अन्याय अत्याचार हुन्छ होइन, दैनिक तपाईँको चाहिँ जसो विभिन्न खालका चाहिँ हत्कण्डाहरू भइराखेका हुन्छन् भन्दाखेरि चाहिँ हामी समाजै सत्यवादी नभएको कारणले, अब विभिन्न कारणले गर्दाखेरि चाहिँ त्यो भएको छ, निष्पक्ष नभएको कारणले गर्दाखेरि भएको छ। र सत्यवादी निष्पक्ष बन्नुपर्छ, श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ भन्ने अभियान हामी सबैले सञ्चालन गर्नुपर्छ ताकि यो देश सेवा सुविधाले भरिएको होस्, सुशासनले भरिएको होस्, न्यायले भरिएको होस् र यो देशको सर्वोपरि उन्नति भएको होस् भन्ने मेरो चाहना हो। र यो कुराहरू राखेँ मैले आज। अब थुप्रै मेरो विचारहरू राखि नै रहन्छु, एउटा सानो विचार मैले राखेँ। यहाँहरू सबैजनाले यो सन्देशलाई सुनेर सबैलाई सुनाइदिनु होला, सेयर गर्नु होला, सबैले व्यापक रूपमा सेयर गर्नु होला पनि भन्न चाहन्छु। सबैको जय होस्, नमस्कार छ, शुभ दिन। सेवा सुविधा, भौतिक संरचना लगायतका चाहिँ नि विकासका कार्यहरू हामीले चाहिँ नि गर्दै जोड्दै आइरहेका यहाँहरू सम्पूर्णलाई जानकारी छँदैछ। र हिजो श्रमबार 2081 साल मङ्सिर महिनाको 22 गते हामीले कोखा खानेपानी श्रम आयोजना 2 कोखा खोलाको खानेपानी ल्याउने दोस्रो पाइप जोड्ने श्रमदान गर्यौं र उपस्थित सम्पूर्ण श्रमदाताजीहरूलाई खाना र खाजा खुवाउनुहुने महानुभावहरू हुनुहुन्छ। उहाँहरू चाहिँ हाल युके हुनुहुन्छ सबैजना। लक्ष्मी राई र केशर साम्पाङ राई उहाँहरू दम्पति हुनुहुन्छ। त्यसै गरी ध्रुवसरी राई र चन्द्रबहादुर चामलिङ राई उहाँहरू दम्पति हुनुहुन्छ, दिदी बहिनी हुनुहुँदो रहेछ। र तपाईँको चाहिँ नि उहाँहरूको चारैजनाको चाहिँ सहयोगमा होइन हामीलाई हिजो खाना र खाजा चाहिँ नि व्यवस्थापन भएको थियो। र उहाँहरू सबैजनालाई लक्ष्मी राई र केशर साम्पाङ राई अनि ध्रुवसरी राई र चन्द्रबहादुर चामलिङ राई सबै चारैजना युकेमा रहनुहुन्छ। उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सुस्वास्थ्य, दीर्घायु र सफलताको कामना गर्न चाहन्छु। र यो सहयोगलाई समन्वय गरेर तपाईँको कोअर्डिनेट गर्नुहुने हाम्रो समला राई र विद्याकला राई होइन लगायत सबैजनालाई चाहिँ हृदयदेखि धन्यवाद दिन चाहन्छु। सम्पूर्ण श्रमदाताजीहरूलाई हार्दिक धन्यवाद छ। यसरी नै सधैँभरि हामी जुटिरहौँ होइन, यो देश माथि उठाउन हामी सबैजना होइन लागिरहौँ। पक्कै पनि देश बन्छ। तपाईँ हामी अगाडि बढिरहनुपर्छ। तपाईँ हामीले श्रम गरेर यो देशलाई पक्कै पनि होइन हामीले फुलाउन र फलाउन सक्नेछौँ। यो विश्वासका साथ सधैँभरि जोडिरहौँ। दाताहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। नमस्कार।